धेरै लगानीकर्ताहरूको जिज्ञासालाई 25औं वर्ष शेयर बजारमा बिताएका एक लगानीकर्ता तथा बजार जानकार कञ्चन कृष्ण न्याैपानेसँगको केही सवाल र जवाफलाई राख्दैछौँ। लगानीकर्ता तथा बजार जानकार कञ्चन कृष्ण न्याैपानेले मौद्रिक नीतिमा शेयर बजारसँग जोडिएका विषयलाई कसरी हेर्नुहुन्छ, यो सुनौ।
सर्वप्रथम मौद्रिक नीति चाहिँ एउटा सन्तुलित र एउटा अब कोभिडको कोरोना बीच पनि अब हुने नै जस्तो प्रस्तुत भएको देखिन्छ। तथापि अब यो एउटा हाम्रो सेयर बजारलाई त्यो ब्याङ्किङ उसमा चाहिँ एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट एउटा ऋणीले चाहिँ 4 करोड गरेर 12 करोड लिन पाउने एउटा त्यो प्रोभिजन चाहिँ एउटा हाम्रो सम्पत्ति सम्बन्धी हक अनुकूल भएन भन्ने एउटा कुरा चाहिँ त्यो देखिन्छ। र अर्को चाहिँ यो सिसिडी रेसियो चाहिँ जुन खारेज गरेर सिडी रेसियो चाहिँ 90%मा त्यो पुऱ्याएको छ। यसले गर्दा पनि एउटा चाहिँ तरलतामा चाहिँ भोलि एउटा चाप पर्न सक्छ र कर्जा लगानीमा पनि चाप पर्न सक्छ कि भन्ने एउटा कुरा आएको छ। अब त्यो बाहेक चाहिँ एउटा सेयर बजारका मार्जिन लेन्डिङदेखि कुनै पनि विषयमा चाहिँ जुन संशोधन नगरी पहिला जे भएको थियो त्यही आएको भएर यसलाई हामीले चाहिँ सेयर लगानीकर्ता र बजारको हिसाबले चाहिँ यसलाई अब ठिकै रूपमा मान्न सकिन्छ।
ठ्याक्कै कुन कुरा लगानीकर्ताका लागि मौद्रिक नीतिमा राम्रो कुरा थियो र कुन कुरा लगानीकर्ताका लागि सही थिएन?
अहिलेको मौद्रिक नीतिले लगानीकर्ता चाहिँ राम्रो कुरा भने के हो भन्दा यसले चाहिँ मार्जिन लेन्डिङको जुन कर्जा प्रवाहमा हुने दरमा चाहिँ कुनै परिवर्तन गरेन। त्यो आम लगानीकर्तालाई चाहिँ यो परिवर्तन हुन्छ कि भन्ने एउटा डर थियो। र अब यसले चाहिँ नराम्रो कुरा चाहिँ के गरिदियो भने ठुला लगानीकर्तालाई जुन 4-4 करोड ब्याङ्कबाट लिएर 12 करोडसम्मको त्यो सीमित गरिदियो। त्यसले गर्दा चाहिँ ठुला लगानीकर्ता भोलि बजारबाट चाहिँ ऋण नपाएर कारोबार चाहिँ कम हुने हो कि भन्ने एउटा आशंका यसले पैदा गर्यो। र एउटा चाहिँ ब्याङ्कको चाहिँ सिडी रेसियो छ त्यसलाई 90% गर्यो। त्यसले गर्दा चाहिँ एउटा भोलि तरलता अभाव हुन्छ अथवा ऋण प्रवाहमा चाहिँ चाप पर्छ कि भन्ने एउटा अवस्था चाहिँ त्यो सिर्जना हुन्छ कि भन्ने एउटा आशंका पनि यसले पैदा गर्यो।
मौद्रिक नीतिले लगानीकर्तामा पारेको असर र भविष्यमा यसको असर कस्तो पर्ला?
तत्काल चाहिँ मौद्रिक नीतिले अब ठुलो असर नपरे पनि अब जुन एक वर्षपछि चाहिँ यो एउटा सिडी रेसियो र त्यो चाहिँ एउटा ठुला ऋणीलाई उगारे भएर बजारमा चाहिँ भोलि ठुला ऋणी चाहिँ सेयर बेचेर निक्लिने हुन् अथवा बजार चाहिँ त्यसले गर्दा चाहिँ डाउनफेलमा जान्छ कि भन्ने एउटा आशंका चाहिँ यसले उत्पन्न गरेको छ। यो तत्काल चाहिँ यसको असर एक दुई दिन देखियो, तथापि अब पछि यसको असर पर्छ कि भन्ने एउटा चाहिँ त्यो सम्भावना चाहिँ जीवितै रह्यो।
लगानीकर्ताले अहिले शेयर बजारमा जसरी लगानी गरिरहेका छन् त्यो लगानीलाई कसरी हेर्नुहुन्छ?
सेयर बजारमा एउटा चाहिँ 40 लाख जतिका डिम्याट खाता खोलेर लगभग धेरै लगानीकर्ता चाहिँ सेकेन्डरी मार्केटमा पनि त्यो प्रत्यक्ष सहभागी हुनुभएको छ। यसले चाहिँ सेयर बजारको भविष्य उज्जवल र आम लगानीकर्ताको यहाँ चाहिँ चासो र ऊ देखिन्छ। अब लगानीकर्ताले अहिले चाहिँ एउटा माइनस इपिएस र माइनस नेटवर्थ भएका कम्पनीहरूमा पनि जुन अन्धधुन्द त्यो दिनौँ एउटा 10%को लेभलमा जुन बढ्ने प्रविधिमा लगानी गरिराख्नु भएको छ, त्यो चाहिँ भविष्यको लागि चाहिँ न तिनीहरूको धेरै कमाइ छ र नेटवर्क पनि माइनस हुन नसकेका अवस्थामा तिनीहरूका राइट सेयर आउँछन् भनेर जस्तो यसमा अब जलविद्युत कम्पनीलाई लिन सकिन्छ र एउटा चाहिँ 10-15% बोनस राइट सेयर के अरे क्यास दिन सक्ने ब्याङ्किङ सेक्टरको सेयर चाहिँ त्यो अहिले पनि नबढ्या भएर लगानीकर्ता चाहिँ एउटा बजारको एउटा हुइममा चाहिँ पछि लागिराखेका हो कि यसले गर्दा चाहिँ भोलि बजार चाहिँ बियरिस ट्रेन्डमा जाने अवस्थामा धेरै लगानीकर्ताहरू चाहिँ प्रताडित हुनुपर्छ कि जस्तो पनि देखिन्छ।
शेयर बजार उकालो लाग्दै गर्दा लगानीकर्ताले ध्यान नदिएको विषय कुन चाहिँ जस्तो लाग्छ? कुन कुराले भविष्यमा जोखिम निम्त्याउन सक्छ?
शेयर बजार उकालो लाग्दै गर्दा लगानीकर्ताले अहिले ध्यान नदिएको विषय भने चाहिँ एउटा हेर्नुहोस्, समग्र कम्पनीको वित्तीय स्थिति र कम्पनीको एनालाइसिस भन्दा पनि एउटा हल्लाको भरमा चाहिँ माइनस नेटवर्थ र इपिएस पनि धेरै नभएको र एउटा समग्र प्रोजेक्ट बन्दै गरेका हाइड्रो पावरदेखि लिएर चाहिँ धेरै इन्कम नभएका फाइनेन्स वित्तीय संस्थामा समेत उहाँहरूले चाहिँ एकदम एउटा लगानी धेरै गरिराख्नु भएको छ र हरेक दिन त्यो 10% सर्किट हान्ने अवस्था बनेको छ। र ब्याङ्क वित्तीय संस्थाको चाहिँ एउटा राम्रो डिभिडेन्ड दिने कम्पनीमा पनि लगानीकर्ताको चाहिँ त्यहाँ सेयरको सप्लाई धेरै भनेर एउटा कर्नरिङको हिसाबले चाहिँ त्यो सप्लाई बढी आयो भनेर जुन नबढेर सानो सानो कम्पनी बढाएको छ, यसले गर्दा चाहिँ भोलि भविष्यमा लगानीकर्ताले चाहिँ प्रतिफल नपाउने अवस्था बन्न सक्छ र त्यो अवस्थाले गर्दा चाहिँ लगानीकर्ता चाहिँ यो बुलिस मार्केटबाट भोलि बियरिसमा जाँदा एउटा प्रताडित हुनुपर्ने अवस्था आउन सक्छ कि भन्ने चाहिँ देखिन्छ।
बजारलाई माथि लैजाने र तल झार्न सक्ने बलियो कुन आधार हुन सक्छ? के छ उहाँको बुझाइ, यो पनि सुनौ।
बजार माथि जान सक्ने आधार चाहिँ एउटा अहिले पनि ब्याङ्कको ब्याजदर सिङ्गल डिजिटमै छ, वृद्धि भएको छैन र आम लगानीकर्ता धेरै चाहिँ पुँजी बजारप्रति एकदम आबद्ध भएर आउनु भएको छ र एउटा कोरोनाको कहरका बिच एउटा उद्योग व्यवसाय र धेरै लगानीका क्षेत्र खुम्चिराखेको अवस्थामा सेयर बजारमा चाहिँ ब्याङ्कको ब्याज दरभन्दा पनि यसको डिभिडेन्ड ब्याङ्क वित्तीय संस्थाले दिने डिभिडेन्ड राम्रो छ र भोलि एकाध हाइड्रो पावरको चाहिँ प्रोजेक्टहरू पनि राम्रै देखिन्छ। तथापि धेरै हाइड्रो पावर चाहिँ माइनस नेटवर्थ र इपिएस भएका पनि राइट सेयरको बहानामा जुन बढेको छ त्यसले गर्दा चाहिँ पछि सेयर बजारबाट चाहिँ मान्छेहरू चाहिँ एकदम अब घाटा खाएर वितृष्णा हुने अवस्था आउँछ कि भन्ने एउटा आशंका चाहिँ यसले क्रिएट गरेको छ।
25औं वर्षको लामो अनुभवले अहिलेको बजारमा अवसर वा जोखिम यस विषयलाई विश्लेषण गर्नु पर्यो भने उहाँले यसरी गर्नुहुन्छ।
हेर्नुहोस्, अब सेयर बजार चाहिँ निरन्तर चलिरहने एउटा अप एन्ड डाउन प्रक्रिया हो। यसलाई चाहिँ सानो सानो करेक्सनलाई स्वाभाविक मानिन्छ र अहिले चाहिँ एउटा बुलिस ट्रेन्डमै बजार रहेको भएर तत्काल ठुलो एउटा गिरावट आउला जस्तो लाग्दैन। अब तथापि भोलि सरकारले चाहिँ कुनै निर्णय गर्लान् अथवा लगानीकर्ताको मनोबल चाहिँ खस्किया अवस्थामा फेरि बजार बियरिस ट्रेन्डमा जान पनि सक्ने अवस्था र अहिलेको लागि चाहिँ पुँजी बजार चाहिँ एउटा धेरै सम्भावना बोकेको क्षेत्र छ र यसमा चाहिँ क्यापिटल गेनको पनि सम्भावना प्रशस्त छ। ब्याङ्कले चाहिँ दिने बोनस र क्यास डिभिडेन्डको पनि ब्याङ्किङ चाहिँ एउटा ब्याजदरभन्दा पनि माथि रहेको र तत्काल ब्याङ्कको ब्याज पनि वृद्धि नभएको अवस्थामा सेयर बजारबाट चाहिँ क्यापिटल गेन र डिभिडेन्ड पाउने पनि सम्भावना छ र भोलि नम्बर अफ सेयर चाहिँ धेरै भएर भविष्यमा यसबाट चाहिँ अर्को बुलिस हुने अवस्थामा आम लगानीकर्ताले आफ्नो सेयरबाट चाहिँ डबल तेवर प्रतिफल बनाउन सक्छ र त्यसले गर्दा चाहिँ यो बजारको भविष्य र यसबाट आउने प्रतिफलले गर्दा लगानीकर्ता हतोत्साहित हुनु पर्दैन जस्तो अवस्था देखिन्छ अहिलेलाई।
समय र जवाफका लागि कञ्चन कृष्ण न्याैपानेज्यूलाई धेरै धन्यवाद। साताभरिको शेयर बजार कस्तो देखियो छोटो स्वरूप यो पनि हेरौँ। शेयर बजारमा के भइरहेको छ र के हुन सक्छ, बजारले कस्तो स्वरूप देखाउन सक्छ र कुन कारणले बजार कता मोडिएला, धेरै लगानीकर्ताको यही हो प्रश्न। लगानीकर्ताको मनोभावना र लगानीकर्ताको प्रकृति हेर्दा यस्तो लाग्छ कि बजारमा लगानी गर्ने बेला यही हो र अहिलेको समयमा लगानी गर्न उत्तम क्षेत्र यही नै हो। लगानीकर्ताले यस्तो मनोभावना प्रकट गर्दै गर्दा वास्तवमै बजारमा लगानीकर्ताले सोचे जस्तो नै हो त? यस विषयलाई यसरी व्याख्या गरौँ। बजार निरन्तर उकालो लागिरहेकै छ। हामीले पनि बुलिस मुभमेन्ट नै भनिरहेका छौँ। लगानीकर्ताको मनोभावना पनि उच्च नै देखिन्छ। बजार अझै माथि जान सक्छ भन्ने धेरै लगानीकर्ताको आशा पनि छ। राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिले बजारलाई घुमाउरो पाराले बाँध्न नखोजेको होइन, तर बजार थामिएको छैन। यसको मतलब लगानीकर्ताले अन्य क्षेत्रभन्दा लगानीका लागि शेयर बजार नै रोजेको स्पष्ट रूपमा बुझ्न सकिन्छ। धेरै लगानीकर्ताको प्रश्न, कुन कारणले बजार कता मोडिएला? हामीले निरन्तर भन्दै आएकै विषय हो। बजारलाई निरन्तर यसरी उचाइमा पुर्याउन मुख्य सपोर्ट गर्ने विषय भनेको कोभिड-19 नै हो। कोभिड-19 का कारण नेपालको शेयर बजार मात्र होइन, विश्वको शेयर बजारमा नै उछाल आएको थियो। यसको कारण भनेको पुँजी लगानी गर्ने अन्य क्षेत्र ठप्प हुँदा शेयर बजारमा पुँजी परिचालन गर्न सुरक्षित क्षेत्र देखिएको थियो। किनकि शेयर बजार लामो समय अगाडिबाट निकै तल थियो र धेरै राम्रा कम्पनीहरू अन्डर भ्यालुमा बसिरहेका थिए, जसले गर्दा सुरक्षित क्षेत्रको एकमात्र पुँजी लगानी गर्ने क्षेत्र भनेको शेयर बजार बनेको थियो। अझै पनि कोभिड-19 को असर देखिएकै छ। यदि कोभिड-19 को असर अझै पनि रह्यो भने के शेयर बजार थप उचाइमा पुग्न सक्छ भन्ने अर्को जिज्ञासा पनि छ। हामी सामान्य रूपमा यसलाई बुझ्न सक्छौँ। यदि कोभिड-19 को असर निरन्तर रह्यो र असर अझै बढ्यो भने धेरैजसो पुँजी परिचालन गर्ने वित्तीय क्षेत्र ठप्प हुनेछन् र पुँजी लगानी गर्ने अन्य क्षेत्र ठप्प हुनु भनेको संस्थागत लगानीकर्ताले पुँजी लगानी गर्ने अन्य क्षेत्र खोज्नु हो। यदि यस्तो भयो भने शेयर बजार फेरि पनि अर्को विकल्पको रूपमा आउन सक्छ र शेयर बजारमा अझै पनि लगानी भित्रिन सक्छ, जसले गर्दा शेयर बजार थप उचाइमा पुग्न सक्छ। लगानीकर्ताले भुल्नै नहुने अर्को कुरा पनि छ। शेयर बजार निरन्तर बढिरहेकै छ। सबै कुराले सपोर्ट गर्यो भने बजार थप उचाइमा पुग्न पनि सक्ला, तर लगानीकर्ताका लागि अवसर भने निरन्तर कम हुँदै गइरहेको छ। बजार जति माथि पुग्दै जान्छ, लगानीकर्ताका लागि जोखिम पनि निरन्तर बढ्दै नै जाने हुँदा बजारमा आँखा चिम्लेर लगानी गर्ने लगानीकर्ता भने आगामी दिनहरूमा पछुताउनु पर्ने दिन पनि आउन सक्छ। बजारमा निरन्तर लगानीकर्ताको चाम बढ्दै गर्दा शेयर बजारभित्र रहेका कम्पनीहरू पनि खेल खेल्न सुरु गरिसकेका छन्। यही बेला ठुलो ठुलो आइपिओहरू इस्यु गर्दैछन्। अब फेरि हकप्रदको बाढी आउँछ नै। यसले गर्दा लगानीकर्ताको ठुलो रकम अर्कोतिर थन्किने डर पनि उत्तिकै छ। यो कुरा लगानीकर्ताका लागि राम्रो नहुन पनि सक्छ। त्यसैले लगानी गर्दा उचित कम्पनी, जुन कम्पनीमा तत्कालीन र दीर्घकालीन रूपमा राम्रो देखिन्छ, त्यो कम्पनी छनौट गर्नुहोस्, जसले गर्दा आगामी दिनमा बजार केही तल झर्यो भने पनि ढुक्कले बस्न सकियोस्। अब पालो साताको प्रश्नको। चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्ने गभर्नरको नाम के हो? यो प्रश्नको उत्तर तपाईले भदौ 10 गते बिहिबारसम्ममा कमेन्टमा राख्नुहोला। विजेताको नतिजा भदौ 11 गते शुक्रबार यसै कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ। सही उत्तरहरू मध्येबाट गोला प्रथा गरी विजेताले पाउनुहुनेछ रु 500 बराबरको टपअप। गत हप्ता सोधिएको प्रश्न रहेको थियो, शेयर बजारमा सुनिने PMS को पुरा अर्थ के हो? यसको सही उत्तर हो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस। गत हप्ताको विजेता तपाईलाई हार्दिक बधाई। तपाईले पाउनु भएको छ रु 500 बराबरको टपअप। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। तपाई हामीसँग जोडिन युट्युब, फेसबुक, ट्विटर र silapatra.com लाई फलो गर्न सक्नुहुन्छ। यस कार्यक्रमले तपाईलाई केही जानकारी दिइरहेको छ भने लाइक र सेयर अवश्य गरिदिनु होला। तपाईको एक लाइक र सेयरले धेरैलाई जानकारी मिल्नेछ। आगामी हप्ता पनि जानकारी, समय सापेक्ष विषयवस्तु र सटिक जवाफको साथमा उपस्थित हुने नै छौँ। आजलाई भने कार्यक्रमबाट बिदा लिन्छौँ। शुभ लगानी, शुभ साता।